यस कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि यस नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय गङ्गा प्रसाद उप्रेतीज्यू र प्रज्ञा प्रतिष्ठानका सचिवज्यू र विभिन्न यहाँ प्राज्ञ व्यक्तित्वहरू र मञ्चासीन तथा यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय अग्रज शुभचिन्तक र मलाई हौसला दिने प्रेरक व्यक्तित्वहरू, म हृदयदेखि हार्दिक नमन व्यक्त गर्दछु। आज म कसरी कुरा राखौँ मलाई आफै अप्ठ्यारो महसुस भइरहेको छ। हुन त म ट्रेड युनियनको मुभमेन्टमा यस्ता शब्दहरू राख्दै हिँड्दै गरेको भूमिकामा रहेको मान्छे, तर आज म यहाँ आफूलाई अत्यन्त सानो महसुस गरिरहेको छु र सानो एउटा बच्चा तर अत्यन्त खुसी बच्चाको रूपमा आज मैले महसुस गरेको छु आफूलाई। र मेरा कृतिहरू अहिले मलाई मेरा छोराछोरी जस्तो लाग्न थालेको छ। मैले लेखेका रचनाहरू मलाई छोराछोरी जस्तै प्यारो लाग्न थालेको छ। र यो रचना मैले यत्रो नेपालको सबैभन्दा ठुलो साहित्यिक ठाउँ जहाँ ठुला ठुला प्राज्ञ व्यक्तित्वहरू बस्नुहुन्छ त्यो ठाउँमा मैले यसरी वाचन गर्न पाउँछु, मेरो त्यस्तो हैसियत हो भन्ने कुरा मलाई आफै थाहा थिएन। र मैले त्यो भूमि आज त्यो कुरालाई सहज स्वीकार गरेर यहाँ व्यक्तित्व आदरणीय व्यक्तित्वहरूले यहाँ चाहिँ अत्यन्तै हाम्रो हेम सर लगायत जगत सर, हाम्रो कुलपतिज्यू आफैले पनि र यहाँ देवी सर लगायत यहाँ रहनुहुने सम्पूर्णले मलाई यसमा अत्यन्त सहजीकरण र सहयोग गर्नुभयो र यो कार्यक्रम यहाँ गर्न पाउँदा म आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु। मैले आज दुईटा दुःख सम्झिरहेको छु। मैले भर्खरै केही क्षण अगाडि मेरो बुवालाई देखेँ। मैले मेरो बुवा जो अत्यन्त खुसी हुनुहुन्थ्यो उहाँलाई मैले झलक एकछिन देखेँ, उहाँलाई आज सम्झिरहेको छु। यसै गरी मैले यो लेखन मैले 8 कक्षादेखि भन्नुभयो हाम्रो कवितामा जसले केही सुझाव राख्नुभएको छ, उहाँले भन्नुभएको छ 8 कक्षादेखिको भन्नुभएको छ। 8 कक्षादेखि मैले धेरैवटा कवि गोष्ठीमा भाग लिएँ, धेरैवटा कविता लेखेँ। बिचमा मेरो एउटा अँध्यारो युग आयो जतिखेर मेरो हात चलेन र मलाई डक्टरले अब तपाईँ केही पनि नलेख्नुहोस् भन्नुभएको थियो। त्यो बेलामा मैले त्यतिखेर पनि मैले धेरै गुरुहरू भेट्थेँ, धेरै गुरुहरू पाउन सक्थेँ, तर कसैले मेरो सायद त्यो भूमिका ग्रहण गर्न योग्य ठान्नु भएन अथवा मैले गुरु पाइनँ। आजको यो कार्यक्रमलाई भन्न मिल्ने भए विमोचन कार्यक्रम होइन, मैले गुरु खोज्ने कार्यक्रम हो यो मेरो। मैले आज आफ्नो सानातिना छरपष्ट भएका यसमा पहिला मेरो 41 सालमा लेखेका कविता पनि छन् र अहिले लेखेका कविता पनि छन्। आदरणीय सरले मिति लेखिदिनु भएको त्यतिखेरको समय कविताबाट बोल्थ्यो भन्ने कुरा अत्यन्त मलाई जायज लाग्यो, मैले यो गर्नुपर्थ्यो भन्ने मलाई महसुस भएको छ। र त्यो कविताहरू यतिखेर आएर एउटा कृतिको रूप दिनलाई भरपुर सहयोग गर्ने मेरा आदरणीय सहकर्मी मित्र सवत्री आचार्य अहिले एक्कासी यहाँ बिरामी परेर उहाँ आउन सक्नु भएन। वास्तवमा यो गजलको त सम्पूर्ण श्रेय र गुरु पनि उहाँ नै हो। यद्यपि मैले कवितामा गुरु अहिलेसम्म फेला पारेको छुइनँ, मैले बिना गुरुको सिर्जना गरिरहेको छु र यसै कार्यक्रम मार्फत गुरु खोज्ने मेरो एउटा प्रयास पनि हो र यसलाई तपाईँ सबैजनाले अत्यन्त माया गरेर विभिन्न क्षेत्रबाट आइदिनु भएको छ। आदरणीय अब प्राज्ञ व्यक्तित्वहरू यहाँ हुँदै हुनुहुन्छ, उहाँले स्वीकार गरेर यो कार्यक्रम राख्न दिनुभयो। अब मेरा नगरपालिकाको नगरपिता आदरणीय उपप्रमुख हाम्रो न्यायमूर्ति रमा राईज्यू, उहाँ पनि हौसला एउटा चाहिँ अहिलेको संरचनाले एकजना महिला हुनुपर्छ भन्ने वास्तवमा त्यतिकै होइन रहेछ। उहाँ आएपछि मलाई एक प्रकारको छुट्टै अभिभावक पनि आएको महसुस भएको छ। यहाँ मेरो सङ्गठनको उपाध्यक्ष मित्र रेणुकाजी हुनुहुन्छ र यहाँ मलाई जहिले म काठमाडौँ प्रवेश गरेँ, काठमाडौँमा स्थापित गराउनलाई धेरै भूमिका खेल्नुभएका दुईजना आमा छोरा हुनुहुन्थ्यो। आमा बित्नु भएको छ भर्खरै, म आमालाई एकदमै सम्झिरहेको छु र उहाँ आदरणीय उहाँ छोराको रूपमा भगीरथ सर हुनुहुन्छ, भगीरथ बानिया पछाडि बस्नु भएको छ। र यहाँ सम्पूर्ण विभिन्न तह तबकामा मलाई अत्यन्त हौसला दिने मित्रहरू हुनुहुन्छ। यहाँ सबैको कुरा गर्दाखेरि समय धेरै जान्छ। मेरो टोल सुधार समितिका अध्यक्ष थिएँ म पहिला, अहिले भर्खर हस्तान्तरण गरेको छु। आदरणीय हाम्रो बाबु सेनाई यहाँ अगाडि आउनुभएको छ, टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ लगायत।
अनुरोध गर्दछु। मेरा परिवारहरू, यहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, बुहारीहरू, मेरो भदैनी र मेरो भतिजा पछाडि र आमा त यहाँ हुँदै हुनुहुन्छ, सबैले चिन्नु भएको छ। उहाँहरूको कुनै न कुनै प्रकारको सहयोग रहेको छ। उहाँहरूप्रति पनि म एकदम असाध्यै कृतज्ञता व्यक्त गर्छु। बसिदिन म अनुरोध गर्दछु। र मैले यहाँहरूलाई भनिसकेँ, यो किताब यहाँहरूलाई त्यत्तिकै दिएको छुइनँ। मैले गुरुको लागि गुरु बनेर दिएको छु, गुरु बनाउन दिएको छु। यहाँहरू गुरु बनिदिनु होला। आज यहाँहरूले धेरै कमेन्ट गर्नु भएन, कतै पहिलो कृतिमा यो निराश भएर लेख्न छोड्छ कि भन्ने शङ्का लाग्यो भन्ने मलाई लागेको छ। तर यहाँहरूले नबोल्दै पनि मैले धेरै कमजोरीहरू आफ्नो फेला पारिसकेको छु र आगामी दिनमा यहाँहरूको निरन्तर साथ सहयोगले मैले यसलाई थोरै भए पनि परिष्कृत गर्न सक्छु भन्ने मलाई लागेको छ। र मैले यसै क्रममा मैले यो कवितामा आमा हुनुहुन्छ, यहाँ आमाले अध्यक्षता गरिरहनु भएको छ। आमा मात्र होइन, उहाँ अहिले मेरो बुवा पनि हो। त्यसैले आमाप्रति समर्पण गरेर म एउटा कविता वाचन गर्न गइरहेको छु। आमा, आमा, म तिम्रो सुन्दर कृति बन्न चाहन्छु। अक्षरबाट बोल्न तिमीलाई सुमधुर सुन्न चाहन्छु। सारथी तिम्रो नामको अनुभवका रथलाई सिँगार्न चाहन्छु। मातृवात्सल्य पोषणले थोरै भए पनि प्रतिभा सिँगार्न चाहन्छु। ताते तातेका सहयोगी हातहरू किन थन्काएर राख्यौ आमा? ताते तातेका सहयोगी हातहरू किन थन्काएर राख्यौ आमा? ती हातहरूका साथमा म्याराथन दौडन चाहन्छु। पोखाई पोखाई निलिएका गाँसहरू, पोखाई पोखाई निलिएका गाँसहरू उग्राएर आज भवसागर पौडन चाहन्छु। अमृतमय तेलमा चोबिएका तिम्रा हत्केलाहरू, अमृतमय तेलमा चोबिएका तिम्रा हत्केलाहरू जीवनका शरीरमा दलेर अनुभवको सगरमाथा चढ्न चाहन्छु। अनुशासनको कठिन पाठशाला तिम्रो आमाले धेरै यो नगर त्यो नगर धेरै अनुशासन सिकाउनुहुन्थ्यो। त्यतिखेर त आमा कडा हुनुहुन्छ भन्ने लाग्थ्यो, त्यो राम्रो रहेछ, यो त अनुशासन रहेछ भनेर अहिले अनुभव भएको छ। अनुशासनको कठिन पाठशाला तिम्रो विशिष्टताको प्रमाणपत्र बन्न चाहन्छु। मेरो खित्काले हाँसेका तिम्रा ओठहरू, मेरो खित्काले हाँसेका तिम्रा ओठहरू आज मौन किन छन् आमा? मेरा खित्काले हाँसेका तिम्रा ओठहरू आज किन मौन छन् आमा? तिम्रो मुस्कानमा म भुल्न चाहन्छु। मस्त निदमा मेरो शरीर निहालेर बस्ने तिम्रो नयनलाई खुसीको बगैँचा बनाएर डुल्न चाहन्छु। आमा, म तिम्रो सुन्दर कृति बन्न चाहन्छु। अक्षरबाट बोल्न अनि तिमीलाई सुमधुर सुन्न चाहन्छु। आज कवितामा मैले धेरै गरिनँ, छोटो कार्यक्रम बनाउन खोजेँ। कवितामा मैले यति एउटा आमाप्रति समर्पण गरेर लेखेको हुनाले यो एउटा वाचन गरेँ र म थोरै एउटा गजल चाहिँ म यहाँहरूलाई दुईटा वाचन गर्छु। एउटा मेरो बुवाप्रति समर्पित भएको गजल छ, बुवाकै लागि भएको हुनाले, र एउटा अहिले राजनीतिक परिवेशको कुरा छ। त्यो दुईटा गजल वाचन गरेर मैले बोल्नुभन्दा पनि यहाँहरूले पढेर यसलाई धेरै नै सुझाव दिनुहुन्छ। एकदमै यो भवानीको अनुहार नसम्झिकन यदि सम्झिनुहुन्छ भने पनि भवानीलाई राम्रो एउटा साहित्यकारको रूपमा यहाँहरूले अगाडि बढाउन चाहनेको रूपमा चाहिँ यहाँहरूले सम्झेर यहाँहरूले धेरै सुझाव दिने अपेक्षा गरेको छु। म गजल वाचन गर्न चाहन्छु, तर मलाई गजल वाचन गर्न आउँदैन, म सिक्दै सिक्नुपर्नेछ। मैले
गाउन आउँदैन, वाचन गर्न आउँछ।
वाचन त पढ्न त पढ्छु। बुवा तिमीलाई बिर्सौँ कसरी अन्तिम रातको याद आउँछ, बुवा तिमीलाई बिर्सौँ कसरी अन्तिम रातको याद आउँछ, डायरी तानेर अङ्कमै लेखेर गरेको बातको याद आउँछ। उहाँ बुवाको अन्तिम रात मसँगै थिएँ, उहाँले म पढ्दै थिएँ, मैले मास्टर डिग्रीको एउटा परीक्षा दिनु थियो अनि पर्सिपल्ट परीक्षा थियो, म पढ्दै थिएँ, यसरी बेहोस जस्तै हुनुहुन्थ्यो, अर्धचेतमा हुन्थ्यो, तान्नुभयो, उहाँले लेख्नुभएको छ 2076 2076 लेख्नुभएको छ, के भन्न खोज्नुभयो त्यो थाहा भएन, मैले यही सम्झेर यो लेखेको हो। बुवा तिमीलाई बिर्सनु कसरी अन्तिम रातको याद आउँछ, डायरी तानेर लेखेर अङ्कमै गरेको बातको याद आउँछ, सम्झना आइरहने बाल्यकालका सबै सबै हिसाब किताब, खल्तीभित्रै घाउ लुकाएर खुवाएको भातको याद आउँछ। अघि भाइले भनिसक्यो, चुइने छानोभित्र हामी जन्मिएका धेरै शीर्षकहरू थिए मलाई कविता लेख्नका लागि, तर म त्यतिखेर जान्दिनँ थिएँ, लेखिनँ। अहिले मलाई ती शीर्षकहरू सम्झेर केही केही सिर्जना गर्ने गरेको छु। चुरा लगाएर मात्र ठुलो मान्छे हुन्न छोरी भन्थ्यो बुवा, चुरा लगाएर मात्र ठुलो मान्छे हुन्न छोरी भन्थ्यो बुवा, उत्प्रेरित गरी लेख्नलाई समातेको हातको याद आउँछ। के के भोग्यो को को ढोग्यो पहिरो जाँदा सपना कतै, के के भोग्यो को को ढोग्यो पहिरो जाँदा सपना कतै, जिन्दगीभर सहेका दुःखका अनेकौं जातको याद आउँछ। बुवा तिमीलाई बिर्सु कसरी अन्तिम रातको याद आउँछ, डायरी तानेर लेखेर अङ्कमै गरेको बातको याद आउँछ। कोही आफ्ना पनि पराई बने, कोही आफ्ना पनि पराई बने, याद आउँछ, जिन्दगीभर सहेका दुःखको अनेकौं जातको याद आउँछ। बात मारेर आफन्तसँग खुसी भएका नयनहरू सम्झँदै, बात मारेर आफन्तसँग खुसी भएका नयनहरू सम्झँदै ओछ्यानमा थुप्रेको औषधिको खातै खातको याद आउँछ। बुवा तिमीलाई बिर्सु कसरी, अन्तिम रातको याद आउँछ। डायरी तानेर लेखेर अङ्कमै गरेको बातको याद आउँछ। यो मेरो बुवाप्रति समर्पित हो। र अब एउटा म अहिलेको राजनीतिक परिवेश सम्झेर एउटा लेखेको छु गजल, त्यो सुनाएर म यहाँहरूसँग यहाँको समयलाई छुट्याउन चाहन्छु। तिमी र म भत्किएर आपसमा चोट लगाउँदा, तिमी र म भत्किएर आपसमा चोट लगाउँदा, वर्ग अनि विचारको अठोटमै खोट लगाउँदा, तिमी र म भत्किएर आपसमा चोट लगाउँदा, वर्ग अनि विचारको अठोटमै खोट लगाउँदा, आफ्नै स्वार्थले किचेर हामी ढल्न सक्छौँ, आफ्नै स्वार्थले किचेर हामी ढल्न सक्दछौँ, कथित आदर्शको कमजोरको ओट लगाउँदा। उखेल्नेको ओहिरो नै लाग्ने गर्छ यहाँ सधैँ, उखेल्नेको ओहिरो नै लाग्ने गर्छ यहाँ सधैँ, पारस्परिकतामा सहकार्यको बोट लगाउँदा, कथित आदर्शको कमजोर ओट लगाउँदा। समृद्ध घोषणा गर्दै अगुवा पछुवाको माझमा, समृद्ध घोषणा गर्दै अगुवा पछुवाको माझमा के सुहाउँछ विचारमा टाँसेर नोट लगाउँदा। विचार त आफै ठुलो हुन्छ, नोटको के अर्थ छ। समृद्ध घोषणा गर्दै अगुवा पछुवाको माझमा के सुहाउँछ विचारमा टाँसेर नोट लगाउँदा, खोजे हजार गल्ती आपसमा भेट्न सकिन्छ, खोजे हजार गल्ती आपसमा भेट्न सकिन्छ, एक हुन्छौँ फेरि, एक हुन्छौँ फेरि विश्वासको कोट लगाउँदा, पारस्परिकतामा सहकार्यको कोट लगाउँदा। एक कदम तिमी एक कदम म हामी बनेर, एक कदम तिमी एक कदम म हामी बनेर, हार नै जित हुनेछ मिलेर अठोट लगाउँदा, तिमी र म भत्किएर आपसमा चोट लगाउँदा, वर्ग अनि विचारको अठोटमै खोट लगाउँदा। धन्यवाद। मैले भनिसकेँ, अब म धेरै बोल्न चाहन्न। प्राज्ञिक व्यक्तिहरूले भन्नुभएको छ। आज कार्यक्रमका हामी अन्त्यमा छौँ। यो विशेष स्थान विशेष व्यक्तित्वले समय दिनुभएको छ। उहाँलाई हाम्रो कुलपतिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको प्राज्ञ व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो ठाउँ व्यवस्थापन लगायत विभिन्न पक्षमा उहाँहरूबाट सहयोग पाएको छु। निरन्तर उहाँबाट देवी सरले त थाहा नपाइकन थोरै थोरै उहाँलाई गुरु मान्न थालेको छु। युट्युब मार्फत छन्दको मलाई अलिकति इन्ट्रेस्ट बढेको छ। अहिलेसम्म मैले छन्दमा लेखेको छैन। र यहाँ हाम्रो नगरपिता आउनुभएको छ। उहाँले चाहिँ उहाँ आफू भन्नुभयो मलाई लेख्न, उहाँ लेख्नुहुन्छ, उहाँ सशक्त कवि हो। अनि त्यसै भएर पनि उहाँलाई आउनुहोस् भन्ने मेरो इच्छा पनि थियो। र हाम्रो उपमेयरज्यू पनि लेख्नुहुन्छ। उहाँहरू दुवैजना लेख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको हौसला म निरन्तर अपेक्षा गरेको छु। हाम्रो सङ्गठनका सिङ्गो ट्रेड युनियनका चाहिँ केन्द्रीय अध्यक्ष केदार देवकोटाज्यू आउनुभएको छ र उहाँसँगै यहाँ धेरै साथीहरू ट्रेड युनियनका यो तिनटै जिल्लाका अध्यक्षहरू लगायत केन्द्रका सदस्यहरू हुनुहुन्छ र उहाँहरूलाई पनि म ट्रेड युनियनका सहकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ नेपाल सरकारको उपसचिव जस्तो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी पनि मिलाएर, कार्यक्रम मिलाएर यहाँ चाहिँ मेरो कार्यक्रम महत्त्व दिएर आइदिनु भएको छ। पुण्यमाया म्याडम लगायत यहाँ विभिन्न स्रष्टा सर्जकहरू हुनुहुन्छ। उहाँहरूको त झन् मैले निरन्तर सहयोगको अपेक्षा गरेको छु। उहाँहरू चाहिँ मलाई हौसला दिनका लागि कहिले हो कहिले हो भनेर सोधिराख्नु भएको थियो। आज आउनुभएको छ। उहाँहरू सबैलाई म हृदयदेखि नमन व्यक्त गर्दछु। अझै एउटा अलि यहाँहरूलाई फरक लाग्न सक्छ, मैले अहिले सरकारी।